मेरो नेता बीपी नेता, मेरो नेता, मेरो किशनजी नेता, मेरो नेता है, मेरो नेता।
डाक्टर साहब ल
ल ल, पुरानो तपाईँहरूको चन्द्रजीको तपाईँहरूकै एउटा कार्यकर्ता पनि हुँ, तर तपाईँहरूकै कुरो मैले राखेको गिर्जा बाबुलाई
ल हस्।
हो। यो।
ल अब हाम्रो डाक्टर निकोलस टिचिङबाटै गरे होइन, टिचिङबाटै हो नि।
एकछिन तपाईँहरू नबोलिदिनु ल।
भयो बाबु, यहाँ आइसक्यो। अब हाम्रो डाक्टर निकोलस चाहिँ टिचिङको प्रोडक्ट हुनुहुन्छ। अब तपाईँहरूलाई कति थाहा छ, म पनि आजभन्दा 32 वर्ष अगाडि टिचिङ अस्पतालबाटै सर्टिफिकेट लियो। त्यो बेला देशभरिमा 18वटा सिट हुन्थे होइन, म पनि त्यहीँको प्रोडक्ट हो है। अब आफ्नो चाहिँ अब मेडिकल प्रोफेसनको हिसाबले जुनियर भन्नु पऱ्यो, एम I right? Right है। अब आफ्नो भाइ, आफ्नो मित्र, अब पोलिटिकल हिसाबले त अब देशको जल्दो बल्दो नेता, जेनजी अगुवा होइन, एकपल्ट सत्तै उलटपुलट पारेको मान्छेलाई अब यसरी सडकमा सुतिराखेको मिडियामा देखेपछि यो बडा मलाई पनि पीडा भयो। र यो पीडा भइसके पछाडि अनि मैले सोचेँ अब कसरी नभेट्ने त है। फेरि यहाँ समस्या के छ भने सुनिल शर्मा खालि भाइरल हुन जान्छ भन्छन् क्या, अब भेट्न जान पनि समस्या हेर्नुहोस् यहाँ है। अनि मेरो आत्माले चाहिँ मानेन। किन मानेन भनेदेखि यो लोकतन्त्रको यो लडाइँमा बीपी कोइरालाको टाइमदेखि अहिलेसम्म आउँदाखेरि पटक पटक हरेक आन्दोलनहरूलाई चाहिँ कम्प्रोमाइज गराइयो, षड्यन्त्र गराइयो र आन्दोलनका उपलब्धिहरूलाई तुहाउने काम गरेको हुँदाखेरि एकपछि अर्को मुभमेन्टहरू भए। तपाईँले हेर्नुहोस्, 36 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 61 62 हेर्नुहोस्, अनि माओवादी मुभमेन्ट पनि हेर्नुहोस्। यी सबै मुभमेन्टहरूलाई चाहिँ कम्प्रोमाइजमा अथवा षड्यन्त्रमूलक ढङ्गले इन नगरिएको हुँदाखेरि भर्खरै हामीले जेनजी मुभमेन्ट देख्यौँ, जसको नेतृत्व गर्ने साथीहरू यहीँ हुनुहुन्छ। उहाँलाई त म एकदम अनुहारले प्रष्ट चिन्छु, हामीले केएमसीमै उपचार गरे होइन। पहिलो चाहिँ जेनजीहरूको मुभमेन्टमा सबभन्दा पहिला त मैले फ्री सुरु गरेँ हो नि। म त अमेरिकामा प्लेनमा चढ्न आँटेको पनि अनि मैले एसएमएस गरेर फ्री गरिदिए है भनेर पठाइदिएँ क्या। र यसरी जेनजी अगुवाहरू सडकमा बस्नु पर्ने दिन फेरि पुनः माग राख्नुपर्ने दिनको अन्त्य हुनुपर्छ, हामी यो चाहन्छौँ। र जुन ढङ्गले देश अगाडि गइराखेको छ त्यो सही ढङ्गले गइराखेको छैन। यसलाई सही ढङ्गले अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ। खास नेल्सन मण्डेलाको पालामा नि के भएको थियो भने त्यति बेला मण्डेलाहरूले आन्दोलन गरिरहँदाखेरि साना बच्चाहरू, स्कुले बच्चाहरू करिब करिब 70-72जना बच्चाहरूलाई त्यहाँको तत्कालीन गोराहरूको सरकार भनौँ न, त्यो टाइमको काला र गोराहरूको विरुद्धमा थियो नि त लडाइँ, गोराहरूको सरकारले चाहिँ दमन गरेको थियो, मारेको थियो। साना बच्चा, अस्तिको हाम्रो 12-13 वर्षको होइन भाइ बिचरा है, त्यहाँ त अझ सानो प्राइमेरी स्कुल, नर्सरी स्कुलका होइन बच्चाहरू। र त्यति हुँदाखेरि पनि जब मण्डेलाले सत्ता लिनुभयो, मण्डेलाले सत्ता लिइसकेपछि के भन्नुभयो भने आफूलाई 28 वर्ष जेल राख्ने मान्छेहरूलाई पनि फर्गिभ गर्नुभयो र जनताका मागलाई केन्द्रमा राखेर काला र गोराहरूको बिचको विभेदलाई अन्त्य गरेर नयाँ संविधानको निर्माण गरेर उहाँले फेरि सत्ताको लोभ गर्नु भएन, एकपल्ट मात्र राष्ट्रपति बन्नुभयो, त्यसबाट उहाँले छोड्नुभयो, ह्यान्डओभर गर्नुभयो। आज साउथ अफ्रिका तपाईँ हामीले सुने जस्तो छैन, नेपालभन्दा कैयौँ गुणा डेभलप छ साउथ अफ्रिका। म दुईपल्ट गएर आइसकेको छु। हामीले गान्धीबाट, मण्डेलाबाट शिक्षा लिनुपर्ने विषयहरूमा पर्छन् यी। त्यसरी नै यो देश हाम्रो हो। अब म त 50 कटिसकेँ होइन, अब सरदर आयु अनुसार मेरो 20 वर्ष हो, तर तपाईँ जेनजी अगुवाहरूको निम्ति यो देश अर्को 50 वर्ष हो, हो कि होइन? हो नि, सत्य कुरा हो नि। त्यस कारणले हामीसँग भन्दा अझ बढी जिम्मेवारी तपाईँहरूसँग पनि छ। त्यस कारणले अब सरकारलाई पनि म के भन्न चाहन्छु भने अब यो प्रधानमन्त्री हुन मात्रै, गृहमन्त्री हुन मात्रै, मन्त्री हुन मात्रै, यसो यसो किताबमा लेखाउन मात्रै तपाईँहरू जानुभएको भने अर्कै कुरा हो, होइन भने जेनजीहरूका माग यथाशक्य चाँडो सम्बोधन हुनुपर्छ। र म त के भनिरहेको छु भने आज मैले बिहान पनि मेरो भेटघाट भयो, मिराज ढुङ्गाना भाइहरू भेट्न आउनुभएको थियो, मैले उहाँहरूसँग पनि कुरा गरेँ होइन। अलि अस्ति मेरो सुदन भाइसँग कुरा भएको थियो, बालनजीहरूकोमा भेटघाट भएको थियो, सुदन भाइसँग पनि कुरा भयो, छोटो कुरा भयो त्यहाँ चाहिँ। तर आज मैले ढुङ्गाना भाइसँग चाहिँ लामो कुरा गर्ने अवसर पाएँ, राम्रो कुराकानी भएको छ। एउटा गोलमेच गरेर यो देश सबैको हो, यो कसैलाई लाखा र पाखा नगरिकन मुलुक सबैको हो र यो मुलुकभित्र बाँच्न पाउने अधिकार सबैको हो, सबैले बाँच्न पाउनुपर्छ, सबैले फुल्न पाउनुपर्छ, विशेषतः पढ्न चाहने बच्चाहरूले पढ्न पाउनुपर्छ, नागरिकहरूले, दूरदराजमा भएका नागरिकहरूले निःशुल्क उपचार पाउनुपर्छ। न्यूनतम आधारभूत जनताका माग राज्यले सरकारले तत्काल पुरा गर्नुपर्छ। त्यो बाहेक जेनजी मुभमेन्टमा हाम्रा साना साना होनहार नानीहरू जो मारिएका छन्, त्यो मार्ने मान्छेहरू र मारिनुपर्ने कारणको यथाशक्य चाँडो पहिचान गरेर त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मुख्य माग हो तपाईँको, होइन? र ती चाहिँ आम मागहरूप्रति मेरो एकबद्धता, मेरो समर्थन तपाईँहरूलाई म जनाउन चाहन्छु। र यस्ता होनहार अब एमडी गरेर डाक्टर होइन, अब हेर्नुहोस् न निकोलस भुसाललाई अब गरी खानलाई कसरी केही गर्नै पर्दैन। अहिले चाहिँ स्टेथोस्कोप लाएर ट्याक्क हाम्रो हस्पिटलमा आए पनि उहाँले चाहिँ अहिले 2-3 लाख रुपियाँको जागिर पाउनुहुन्छ। नेपालमा त 2-3 लाख जागिर राम्रो होइन। अनि क्लिनिक गर्नुभयो भने अर्को 4-5 लाख कमाउनुहुन्छ। अझ यसो कपाल रोप्ने सोप्ने उहाँले सिक्नुभयो भने त 10-15 लाख कमाउनुहुन्छ। अब यस्तो देशको टिचिङको डाक्टर यो सडकमा सुत्नु परेको छ। माग पनि के त भन्दा व्यक्तिगत छैन, होइन, जेनजीहरूसँग सम्बन्धित। अब जेनजीहरूको मुभमेन्ट भनेको त तपाईँहरूको मुभमेन्ट भनेको त आम नागरिकको मुभमेन्ट हो। उत्पीडन गाउँ गाउँमा राज्य सत्तामा बसेका चाहिँ जो फटाहरूले जब उत्पीडन गरे, देश शोषण गरे, देश लुटे, देश दोहन गरे, आफ्ना छोराछोरीहरूको बारेमा मात्रै चिन्ता गरे र राज्यमा लुटपाट मचाएर चरम दमन गरिसके पछाडि त्यसको आक्रोशको फलस्वरूप जनताको आक्रोश सडकमा पोखिएको हो। मैले अहिले पनि भन्छु, हुन त मलाई बढी बोल्छ सुनिल शर्माले भन्छन्, त्यो त हाम्रो नर्मल टेम्परेचर कति 37 कि 38 हो, 38 होइन, 37.2 होइन नर्मल ब्लडको टेम्परेचर
37.2, 37, 38 भनौँ न।
37 भनौँ न, एभरेज 37-38 डिग्रीको रगत पोखिएको मात्र हो। जनताको उम्लिएको रगत पोखिएका दिन महामहिमहरू अब माफ मागेरै भन्छु राम्रो हुँदैन। त्यस कारणले समयमा सबैले जेनजीका माग, नेपाली जनताका मागलाई सम्बोधन गर्नुपर्छ। यहाँभन्दा बढी नबोल्नु जस्तो लाग्यो।
सुनिल सर, मेरो
पत्रकार साथीहरू केही क्वेसन भयो एक एक गरेर।
एउटा मेरो है,
यतिजना मरे, यत्रो विध्वंस भयो नि त दाइ। संविधान संशोधन भएन, प्रदेश खारेजै भएन, यत्तिकै चुनाव भयो भने त के फाइदा भयो? शून्य जिरो उपलब्धि
त्यही त
ठिक हो,
भयो नि त, होइन दाइ?
तपाईँले बारेमा बोल्नु भएन नि सर, भर्खरै बोल्नु।
कहाँ बोलिनँ मैले?
चन्द्रजीको तपाईँहरूकै एउटा कार्यकर्ता पनि हुँ, तर तपाईँहरूकै कुरो मैले राखेको गिर्जा बाबुलाई
ल हस्,
हो। यो।
फेरि हेर्न बाँकी छ, हेरौँ त्यही हो कि होइन के हो, होइन? ल
भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हजुर,
चुनाव हुने भन्ने कुरोमा
चुनाव हुन्छ कि हुँदैन भन्ने?
चुनाव त गर्नुपर्छ नि, यो माग समाधान गरेर गर्नु पर्यो।
चुनाव भन्दा पनि संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीको चुनाव गराउनु पर्यो क्या सर।
भनिसक्नु भयो त उहाँले।
भनिसकेँ,
संशोधन भइसकेपछि चुनाव हुनुपर्छ भन्नुभएको छ।
काङ्ग्रेसको सभापति नै तपाईँ हुनुपर्छ। अब हाम्रो माग यही हो।
हस्,
मेरो सुन्नु त सर, मेरो
हाम्रो माग भनेको सुनिल शर्मा
बेला आउँछ
एउटा कुरा चाहिँ सर।
भनेको यो शेरबहादुर देउबा भ्रष्टाचारीको ठाउँमा सुनिल शर्मा चाहिँ सभापति हुनुपर्छ। किन भन्दाखेरि उहाँले हस्पिटलदेखि लिएर अहिले दुखी पीडितहरूलाई सेवा गर्नुभएको छ, नगद दानहरू गर्नुभएको छ, जसले चाहिँ यो तपाईँको स्वास्थ्य आफ्नो चाहिँ पैसा तिरेर चाहिँ आफ्नो उपचार गर्न सक्दैन, उहाँहरूको निःशुल्क उपचार गर्नुभएको छ। काङ्ग्रेसमा भएर पनि काङ्ग्रेसको भण्डाफोर गर्नुभएको छ। उहाँले चाहिँ अहिले सत्ताको विरुद्ध सत्यको विषयमा चाहिँ उहाँले रवि दाईको लागि पनि उहाँले आवाज उठाउनु भएको छ। त्यसैले काङ्ग्रेसमा अबको सभापति भनेको यो सुनिल शर्माजी जस्तो व्यक्तित्व हामीलाई चाहिएको छ। यो हामी नेपाली जनताको माग हो।
15। अब तपाईँलाई धन्यवाद। एक दिन हुन्छ, 10-15 वर्ष लाग्छ।
एक दुई होइन, त्यसरी भनेर हुँदैन। एक दुई दिनले गर्दा गर्दा यहाँ 40 वर्ष खाइसक्यो भ्रष्टाचारीहरूले।
तपाईँ 10-15 वर्ष भन्नुहुन्छ, जेनजीहरू 2 महिनासम्म पनि कुर्न सक्नु भएको छैन।
अब एक दुई दिन होइन, तपाईँले आवाज उठाएर यो तपाईँले यो काङ्ग्रेस सरकारमा तपाईँले चाहिँ प्रतिनिधित्व गरेर म पनि सभापति हुनुपर्न पाउनुपर्छ भन्नुहोस्। हामी बाहिर बसेर साथ दिन्छौँ, हामी तपाईँलाई समर्थन गर्छौँ। किनकि सुनिल शर्माले बाकाइदा काम गरेर देखाउनु भएको छ। दुखी गरिबहरू जसले उपचार गर्न सक्दैन उहाँहरूलाई निःशुल्क उपचार गरेर कतिवटा संस्थामा चाहिँ 1 करोड 50 लाख 2 लाख आफूले कमाएको धन चाहिँ किन भन्दाखेरि उहाँको एउटा उद्देश्य चाहिँ के छ, मरेर लानु केही छैन,
हामीले 1020 जना विद्यार्थी पनि स्कलरसिपमा पढायौँ, निजी छात्रवृत्तिमा 17 डाक्टर बनाइसक्यौँ।
पढाउनु भएको छ। उहाँको भनाइ भनेको मरेर लानु केही छैन, घमण्ड के को लागि भन्ने कुरा छ। र यो व्यक्ति भनेको अबको शेरबहादुर देउवाको पछिको सभापति भनेको सुनिल शर्मा हुनुपर्छ।
तपाईँले 10-15 वर्ष लाग्छ, 10-15 वर्षपछि हुन्छु भन्नुभएको छ नि, किन यति चाँडो चाहिँ किन नहुने?
प्रोसेस काङ्ग्रेस ट्रेडिसनल पार्टी हो, अर्थोडक्स पार्टी हो, सिनियर होइन, त्यहाँ सिनियर दाईहरू हुनुहुन्छ, सिनियर मान्छेहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, राम्रा मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन,
तपाईँहरूको त अब तपाईँहरूले त महाधिवेशन गर्नु भएको छैन, महाधिवेशन गर्नु भएको छैन, ढिलो
सुनिल सर,
सबै नराम्रा छैनन्। अनि त्यत्रो वर्ष एउटा इतिहास बोकेर आएका साथीहरूलाई पालो दिनुपर्छ, हाम्रो पालो आफै आउँछ।
अनि हामीले त सुनेको नि सुनिल सर, हामीले त के सुने, यसरी काङ्ग्रेसले त तपाईँले टिकटै नदिनु धेरै चिन्ताजनक कुरा आयो नि त।
जनताको यत्रो तपाईँ प्रधानमन्त्रीको
काङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस चाहिँ लोकतन्त्रवादी पार्टी हो र काङ्ग्रेसको एउटा फन्डामेन्टल कुरा के छ भने आफ्नो क्षेत्रको, जहाँ म राजनीति गर्छु नि, आफ्नो क्षेत्रको काङ्ग्रेस नै अन्तिम निर्णायक हुन्छ। मेरो क्षेत्रबाट मेरो नामको सिफारिस काङ्ग्रेस जनले सर्वसम्मत गरिदिनु भएको छ, निर्विरोध। त्यस कारण अर्को क्यान्डिडेटै छैन त्यहाँ, ढुक्क हुनुहोस्।
होइन, क्यान्डिडेट भन्नाले पनि
तपाईँलाई त मैले धेरै सहयोग गरेको नि।
यसो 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 रोकिनु न।
अहिले हामीले कुरा गर्दाखेरि एकछिन म 2 मिनट बोलिहालेँ।
डाङ्गी 8 नम्बर क्षेत्र हो नि त, श्यामा राजवंशी चिन्नुहुन्छ, उहाँको परिवारबाट हुर्केको म अस्ति भर्खर भेटेँ।
क्यान्डिडेट भन्नाले पनि अहिले काङ्ग्रेसमा गगन थापा बाख्रा चोरदेखि लिएर हरेक कुनै पनि हामीले काङ्ग्रेसमा त्यो
हो।
होइन, नेताको नाम नलिँदा
मान्छे देखेको छैनौँ। जो सुनिल शर्मा छ,
छत्र लिम्बू,
राम्रो हुँदैन कि,
सुनिल शर्मा नै सभापति हुनुपर्छ।
मेरो एउटा कुरा है, सुन्नु त सुनिल सर, मेरो सुन्नु न
गगन थापा भनेको बाख्रा चोर हो, बाख्रा चोर नै हुन्छ।
सर, यसो रोकिनु न।
तपाईँलाई यसरी काङ्ग्रेसले टिकट दिएन भने स्वतन्त्र भएर होइन उठ्नै पर्छ, जसरी पनि उठ्नुपर्छ।
जसरी पनि
सल्लाह गर्नुलाई दिइहाल्छ।
किनकि हामीले सब तपाईँको चुनावमा मैले धेरै सपोर्ट गरेको छु। श्यामर दाई हुनुहुन्छ होइन, त्यहाँको प्रदीप राजवंशी हुनुहुन्छ होइन, उहाँको परिवारबाट म हुर्केको हो होइन।
हो, हाम्रो नेतै हो श्यामर दाई, पुरानो काङ्ग्रेस हो श्यामर दाई।
र के अरे हाम्रो के भन्छ छत्र लिम्बू दाई हुनुहुन्छ, उहाँले मलाई एकदम माया गर्नुहुन्छ। तपाईँको चुनावको लागि म काम गरेर हिँडेको छु। म अस्ति 3-4 दिन अगाडि म मोरङ पुगेर आउँदा, डाङ्गा पुगेर आउँदाखेरि हाम्रो जलधर सरले के भन्नुभयो भने, जलधर सरहरूले उहाँ श्यामर सरले उहाँले चाहिँ अलिक गाह्रो गाह्रो भयो पार्टीबाट चुनाव नदिने जस्तो कुराहरू भयो, कुरा गर्नुभयो।
हुन्छ फेरि
यो चाहिँ तपाईँले स्वतन्त्रबाट टिकट लिएर तपाईँ उठ्नुपर्छ, डाङ्गीहाट क्षेत्रबाट तपाईँले जिताउने हाम्रो त्यहाँ पुरा राजनीति सब रेडी भइसकेको छ।
धन्यवाद, आइहाल्छ।
सुनिल सरलाई मेरो एउटा कुरा है, हजुर जोसँग पनि जुन पार्टी अहिले नयाँ पार्टी उदाउँदैछन् नि तिनीहरूसँग हजुरले वार्ता गर्न जानुभएको छ होइन, त्यो वार्तामा चाहिँ के भनिदिनु भन्दाखेरि ए नयाँ पार्टी हो, नयाँ दल हो, तिमीहरू चाहिँ चुनावको पछि नलाऊ कि संविधान संशोधन गरेर चुनाव गर्न लाग्यो हो।
हो, होइन, जेनजीहरूको माग एड्रेस पहिलो एजेन्डा हो, त्यो म भनिरहेको छु।
पहिलो माग त्यो चाहिँ भनिदिनु होला कि हो, यो कुरो चाहिँ उठाइदिनु।
आज पनि भएको छ कुरा, भएको छ। होइन, आज मेरो सुन्नु, हाम्रो ढुङ्गानाजी हुनुहुन्छ नि, के अरे भाइको नाम मिराज भाइसँग पनि मैले यो तपाईँहरूका न्यूनतम 4-5 वटा माग अहिले नै एड्रेस गरेर संविधानमा हालेर जाउँ भनेको छु।
अहिले रवि र सुन्नु न, रवि र बालेन मिराज सुन्नु न, यो र
पार्लियामेन्ट रजिस्टर्ड गर्ने, पहिलो गोलमेच गर्ने, एग्रिमेन्ट गर्ने, फर्स्ट मिटिङमै त्यसलाई चाहिँ राख्ने भनेर सब भनिसकेको छु मैले।
अहिले सुन्नु
राज्य सत्ता चलाउने कसैलाई अधिकारै छैन। यो राज्य सत्ता सञ्चालक जो छ आजको, उसले यो मागहरूलाई सम्बोधन गर्नुपर्छ। एक लाइनमा बुद्धिज्ममा मास्टर्स गर्दैछु, बुद्धिज्ममै पढ्दैछु म, बुद्धिज्मको
हस्, धन्यवाद। ए हजुर हजुर।
दाइले त्यो बेला अस्ति एउटा कुरा गर्नुभएको थियो
विद्यार्थी पनि हो।
अब जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कि एउटा कुरा होइन,
यो अहिले तपाईँले यहाँको माहौल हेरिसक्नु भएको छ, डाक्टर निकोलस भुसाल आमरण अनसन बसेको आज छैटौँ दिनमा प्रवेश भइसकेको छ। सरकारले अहिलेसम्म उहाँको कुराहरू सम्बोधन गर्न सकेको छैन होइन। तपाईँ उहाँलाई के भन्न
एकै मिनट
एकैछिन
चाहनुहुन्छ?
एकैछिन हजुरले नै बोल्दैन।
यो स्थानबाट सरकारलाई के भन्न चाहनुहुन्छ? त्यसै गरी अहिलेको जेनजीलाई, सम्पूर्ण जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले अब त्यत्रो आन्दोलन भयो, त्यत्रो मुभमेन्ट भयो, अहिले पनि राज्यमा नेतृत्व गर्ने नेतृत्वका मान्छेहरूको होस खुलेको देखिँदैन। कृपया म विनम्रतापूर्वक मिडिया मार्फत यो भेनुबाट निकोलस भुसालहरू भाइहरू, जेनजीका अगुवा कार्यकर्ता साथीहरू भएको यो सडकबाट यो अहिलेको बालवाला सरकारलाई, पूर्व सरकारहरूलाई, राजनीतिक दलका नेताहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, समयमा बुद्धि पुगोस्, चेत खुलोस्। जेनजीहरूका न्यूनतम मागहरू सबै नसकिएला अहिले, तर मेजर मागहरू कमसेकम 5-6 वटा माग जे छन् त्यसलाई अहिले एड्रेस गर्नुपर्छ हामीले।
होइन, दाइले एउटा चाहिँ के भन्नुभएको थियो भने मलाई, अनि दाइले एउटा कुरा चाहिँ, अनि
अनि चाँडोभन्दा चाँडो चुनावमा जानुपर्छ त्यो एड्रेस गरेर।
त्यो नगरी चाहिँ त्यो एड्रेस नगरी चाहिँ अहिलेको सरकार चुनावमा
दाइले एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने
अहिले यस्तो किन होइन, त्यत्रो मुभमेन्ट भयो अनि जेनजीका माग चाहिँ हात लागेको शून्य गराएर घाममा सुकाएर जा हिँड्न पाइँदैन, त्यो गैर जिम्मेवारीपन हो त्यो, होइन?
जानुहुन्न भन्ने तपाईँको भनाइ हो? घाममा सुकाइदिने भन्न खोज्नु भएको। तपाईँले बालेन शाह, तपाईँले त्यसै गरी रवि
नसक्ने, सुन्नु नसक्ने हो भने सत्ता छोड्ने, हामीलाई दिनुहोस्, हामी एड्रेस गरिदिन्छौँ।
लामिछाने, त्यस्तै गरी बालेन शाह, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
24 घन्टामा,
थोरै थोरै के भन्न
एकैछिन
24 घन्टा, 100
चाहनुहुन्छ?
म सुनाइदिन्छु, उहाँकै कुराको लागि गर्नु लागि।
घन्टा, घन्टा घन्टा हामी चलाइदिन्छौँ। घन्टा घन्टा 100 घन्टा लाग्ला, 200 घन्टा, यो महिनौ हुँदैन
24 घन्टामा तपाईँहरूले गर्न सक्नुहुन्छ?
500 घन्टा लाग्ला,
क्या, महिनौ हुँदैन क्या, घन्टामा सल्भ गर्नुपर्छ,
महिना पुग्दैन, जे होस् महिना पुग्दैन, घन्टामा तपाईँहरूले,
500 घन्टा लाग्ला
घन्टामा सल्भ गर्नुपर्छ, सक्नुपर्छ, सक्नुपर्छ।
दिनमा तपाईँहरूले सक्नुहुन्छ, महिना क्रस हुँदैन तपाईँहरूको, सक्नुपर्छ।
हो।
यो त्यस्तो चिज हो। फेरि हामीले सुन्नुहोस् न, फेरि हामीले सिंहदरबार जल्ने कुरा, हाम्रो सर्वोच्च जल्ने कुरा, न्यायको धरोहर जल्ने कुरा अब हामीले अपेक्षा राख्नु हुँदैन।
सल्टाउनु
जनताले जे गरे गरे भयो, आक्रोश पोखियो सक्यो, अब देशलाई राम्रो ढङ्गले अगाडि लानुपर्छ।
अब त्यस्तो नहोस्।
त्यसको निम्ति नागरिकको पक्षमा निर्णयहरू हुनुपर्छ।